हे भगवान जप्छु दिन राति दैव लाउँछन् मैमाथि, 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 जप्छु दिन राति
सही है। उता नि छन् के टोली।
मैमाथि। हरे बोले रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको। दैव लागे भनेर घर रुनी होइन है। अब प्रकाशले रुनी मन्दिर बनाइदिनु भएको छ। भगवानको अगाडि आएर रुनु, नवग्रहको अगाडि आएर रुनु, हे भगवान कतै म चुके कि। किन मान्छे आफूले गरेको गल्ती नदेखेर रुन्छ क्या यहाँ, हो कि होइन? आफूले गरेको गल्ती महसुस नगरेर रुन्छ यहाँ। त्यही भएर रुने ठाउँ हो यो। भगवानको मन्दिरमा अगाडि आएर रुनु, डाको छोडेर रुनु। हेर्नुहोस् है, समाजको अगाडि रुनुभयो भने, शत्रुको अगाडि, दाजुभाइको अगाडि गएर रुनुभयो भने तपाईँको कमजोरीको फाइदा लिन्छ उसले, हो कि होइन? सबैभन्दा नजिकको शत्रु भनेको दाजुभाइ हो, अनि फेरि नजिकको मित्र भनेको पनि दाजुभाइ हो। आफूले कस्तो बनाउने आफूमा भर पर्छ। त्यही भएर यो मन्दिर भनेको मन थिर गराउनेवाला। कसैलाई तनको पीडा छ, कसैलाई धनको पीडा छ, कसैलाई मनको पीडा छ, छ कि छैन? सुखी त यहाँ कोही पनि छैन। मलाई आनन्द छ भन्ने कोही छ? करोडपति, अरबपति, खरबपतिलाई पनि गाह्रो छ। साधु सन्त महन्त पहेँलो कपडा लाएर हिँड्नेलाई पनि गाह्रो छ। त्यही भएर जिरोदेखि माथिसम्म सबैलाई गाह्रो छ क्या यहाँ। त्यही भएर यो भगवानको मन्दिर भनेको भावना व्यक्त गर्ने ठाउँ हो, मन बिसाउने ठाउँ हो। यदि तपाईँलाई टेन्सन लाग्यो, तपाईँलाई धेरै पारिवारिक कुराले, व्यापारिक कुराले, सामाजिक कुराले, तपाईँका शैक्षिक कुराले तपाईँलाई टेन्सन भयो भने यो डाँडामा आएर आनन्द लिएर नवग्रहको त्यो ओम ध्वनि जुन छ, त्यो ओम ध्वनिलाई अन्तस्करण गरेर एकदम भावले रमाउनु होला है। आज मात्रै होइन, यो समयमा मात्रै होइन, अरू बेला पनि यो ठाउँलाई हामीले चिन्नुपर्छ। बोले रामचन्द्र भगवानको, नवग्रह देव भगवानको, हरिहर भगवानको। हरे तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। नाङ्गै आउनु नाङ्गै जानु लानु केही होइन। नाङ्गै आयो नाङ्गै जानु
केही छैन।
सधैँ हामीलाई हतार त, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार त, सधैँ हामीलाई काम। भोलि भोलि नभन है आजै जप राम, भोलि भोलि नभन है आजै जप।
के बालबारी
झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर, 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 झोक्यायो कृष्णले मलाई। जय हो हरि झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भने, हे झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर। हरे बोल कृष्णचन्द्र भगवानको। खाइँदैन सुन चाँदी, खाइँदैन हिरा, खाइँदैन सुन चाँदी, जे छ त्यसमा सन्तोक मान, किन गर्छौ पीडा, जे छ त्यसमा सन्तोक मान। नहुँदा सुख हुँदा रामको नाम गाइन, जोगी हुँदा झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर, झोक्यायो कृष्णले मलाई वृन्दावनमा, जय हो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर, झोक्यायो झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर, झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भने, झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर, जय हो झोक्यायो कृष्णले मलाई वृन्दावनमा लैजान्छु भनेर, वृन्दावनमा लैजान्छु भनेर, वृन्दावनमा लैजान्छु भनेर। हरे कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, हरिहर भगवानको।
हामी यति बेला नवग्रह मन्दिर परिसरमा छौँ।
हे भगवान मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला, हे मुरली हातैमा ग्वाला भाला, मुरली हातैमा ग्वाला भाला साथैमा, हरि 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 मुरली हातैमा ग्वाला भाला, मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला, हे मुरली हातैमा ग्वाला भाला साथैमा, जय हो हरि मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला, मुरली हातैमा ग्वाला भाला साथैमा, हे भगवान मुरली हातैमा ग्वाला भाला हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला, मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा, मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला साथैमा, मुरली हातैमा ग्वाला भाला, जय हो हे मुरली हातैमा ग्वाला भाला साथैमा साथैमा है।
आज नवग्रह अनुष्ठानको आज सातौँ दिन। दिनमा होस् या राति नवग्रह मन्दिरमा भक्तजनको ताती।
बोल कृष्णचन्द्र भगवानको। हे 1600 गोपिनीहरू यमुनामा थिए, 1600 गोपिनीहरू यमुनामा थिए, काले कृष्ण कन्हैयाले त्यसरी लुकाइदिए, लैजाऊ तिम्रो बाँसुरी लैजाऊ हाम्रो